नमस्कार, आज हजुरहरूलाई मेरो किचनमा स्वागत छ। म आज सबैलाई मनपर्ने एकदम फेभरेट र पपुलर डिस मोमो बनाउन गइरहेको छु। अब म हजुरलाई मोमोको स्टफिङ कसरी गर्ने भनेर देखाउँछु। त्यसको लागि 1 किलो चिकन मिन्स, अरू मिटहरू पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ चिकनको मिन्स लिएको छु। 2 table spoon butter, chopped coriander, 1 teaspoon बेसार, हरियो प्याज, दुईटा ठुलो चप्ड अनियन, 100 ग्राम जति cabbage, 2 table spoon ginger and गार्लिकको paste, momo masala, 1.5 spoon नुन हालिदिन्छु। अनि अलिकति तेलले झान्ने, त्यो चाहिँ अब हजुरहरूको स्वादअनुसार जुन तेल युज गर्दा पनि हुन्छ। अनि यसलाई चाहिँ अब राम्रोसँग मोलिदिने। जति राम्रोसँग मोल्नुभयो त्यति मिठो हुन्छ र सफ्ट पनि बन्छ। यसमा भेजिटेबलले चाहिँ हजुरहरूलाई जुसी बनाउनलाई हेल्प गर्छ। अनि अब यसलाई चाहिँ छोपेर राखिदिनु। म अब अचार कसरी बनाउने भनेर हजुरलाई देखाउँछु। त्यसको लागि हजुरलाई 4वटा जति बिग टमाटर, तर मैले यसलाई चप गरेर राखेको छु। हरियो खुर्सानी, भुटेको तिल, हरियो धनियाँ चप गरेको, टिमुर र दुईटा पोटी लसुन। अब चाहिँ हजुरहरूले चाहिँ यो टमाटरलाई बोइल गरेर अथवा पोलेर पनि बनाउन सक्नुहुन्छ। म चाहिँ आज प्यानमा अलिकति तेल तताएर जिरा फुराएर अनि यो एकैछिन पकाएर ग्राइन्ड गर्छु। यो एकछिन पाक्दै गर्दाखेरि त्यसले पानी हालेर मोमोको भाँडा बसाल्न सक्नुहुन्छ स्टिम गर्नको लागि। अब यो अचारलाई ग्राइन्ड गर्ने अनि यो सबै कुरा अब तिल, खुर्सानी, लसुन, टिमुर, हरियो कोरिएन्डर, धनियाँ, नुन स्वादअनुसार, त्यसपछि अलिकति लेमन। अब हामी ऱ्याप गर्दैछौँ। त्यसको लागि मैले चाहिँ यो रेडिमेड ऱ्याप पाइन्छ यहाँ चाहिँ, तर हजुरहरूलाई चाहिँ अब मन लाग्छ भने पिठो मुछेर अनि त्यसपछि बनाउँदा पनि हुन्छ। अनि त्यसको लागि चाहिँ अब हामीले तेल अथवा स्प्रे, ओइल स्प्रे भाँडामा स्प्रे गरौँ। सेप चाहिँ अब आफूहरूलाई जस्तो मनपर्छ त्यस्तै खालको बनाउँदा हुन्छ। अब हजुरहरूले गोलो पनि बनाउन सक्नुहुन्छ। पानी बोइल भइसकेको छ, 15 देखि 20 मिनटसम्म यो छोपिदिने। अब हाम्रो मोमो रेडी भयो। यसलाई सर्भ गर्न सक्नुहुन्छ। मोमो रेडी भएको छ। हजुरको स्वादिष्ट मोमो अब खान सक्नुहुनेछ।